यस्तो राति नै छ तर बाहिर चाहिँ उज्यालो न उज्यालो, पुरै दिउँसै जस्तो छ त हौ यो। यस्तो उज्यालो छ है, दिउँसै जस्तो। यो हिउँले गर्दा म पछाडिपट्टि बाहिरै निस्केर देखाउँछु है त कस्तो भएको छ। ल, यस्तो रमाइलो देखिने भएछ बाहिर चाहिँ, यस्तो भएछ है साथीहरू। निकै हिउँ पर्ने, सोसियल मिडिया सामाजिक सञ्जालमा चाहिँ धेरै हिउँ पर्ने भन्ने कुरो थियो, तर त्यस्तो साह्रै चाहिँ परेन। तर अझै पर्छ कि के हो थाहा छैन। अहिले राति नै छ, उज्यालो भएकै छैन। आकाश चाहिँ अलिअलि उज्यालो हुनु सुरु भएको छ। तर यस्तो यो हिउँले गर्दाखेरि चाहिँ, यो हिउँ पनि होइन, यो यसपालि चाहिँ एकदम आइस परेको छ, पुरै यो चिनी जस्तो फुरुरु। त्यसले गर्दा यो कति भएको छ नाप्दा पनि खोइ देखिँदैन होला। म अहिले नाप्छु, नाप्नु चाहिँ देखिन्छ देखिँदैन। पुरै यस्तो चाम्रो भएछ, पुरै फुटाउनु पर्ने रहेछ। यसो गरेर लात्तीले, यसरी लात्तीले दिएर फुटाउनु पर्ने भएछ। छरप छरप, पुरै छरप छरप। आम्मामामामा, कस्तो साह्रो। त्यस्तो यो त्यस्तो साह्रो यो उँधो गाडिएन जस्तो छ। 7 इन्च, 8 इन्च, 8 इन्च चाहिँ देखिँदैछ। यो यतापट्टि फर्काउँदाखेरि 8 इन्च चाहिँ भएछ, तर भित्र चाहिँ पुगे जस्तो छैन। यस्तो पुरै टेक्दाखेरि यस्तो मान्छे यस्तो भएछ, एकदम छरप छरप, पुरै हड्डी जस्तो भएछ। अब अगाडिपट्टि चाहिँ सोर्नु पर्ने, कसरी सोर्नु पर्ने। अब यो यसो हेर्दाखेरि रमाइलो देखिएको त अब अहिले सोर्नु थालेपछि पो छ त। एकदम गाह्रो चाहिँ। अब गाडीहरू सबै पुरिएको छ। अब अहिले सोर्नु पर्ने, उज्यालो भएपछि एकदमै गाह्रो पर्ने भयो। यता अगाडिपट्टि आमामाम, यो ग्यारेजको दैलै नखोलिने भएछ। ल्याऊ ल्याऊ, दैलै नखोलिने भएछ, पुरै जाम भएछ। यता अगाडिपट्टिको भित्रीको दैलो चाहिँ खोलिन्छ कि ग्यारेजको दैलो खोल्नु सकिन, जाम भएछ। ओहो, यो पनि यस्तो जाम भएछ, दैलै नखोलिने। यो सिकुवामा पनि यत्रो रास भएछ। आहा, अब के गरेर सोर्नु पर्ने? आमामामा, लु सिकुवामा आप्पा हो, यस्तो खुट्टा, यस्तो खुट्टा भसिने, खुट्टा भसियो, यस्तो रास। हे तेरिका, के गरेर सोर्नु पर्ने? सिँढी केही नदेखिने भएछ। रास, गाडीहरू सबै पुरेर। यो मेरो ठुलो गाडी, यो पुरानो चाहिँ गाडी सबै पुरेछ। यो छोरीको गाडी सब पुरेर, तर छोरीले चाहिँ बुद्धि पुऱ्याएछ। यो छोराको गाडी पनि यत्रो पुरेछ। अब यो सबै के गरेर चाहिँ सोर्नु पर्ने हो। यो मेरो मोटर होम, यसलाई पनि पुरेको छ। यो माथि सोलर, यो एसी हिटरको मेसिन सबै पुरेछ। यो पनि सबै नसोरी हुँदैन। पुरै सिसा जस्तो जाम भइराखेको छ। उता मेरो श्रीमतीको गाडीको चाहिँ अलिकति थुत्ना देखिराखेको छ, पछाडिपट्टि पुरै पुरेकै रहेछ। अब भरे एकैचोटि हिउँ सोर्दै सोर्दै मात्रै गइन्छ, अब सकिँदैन अब अहिले बाहिर निस्किनु। तर अँधेरै हो, तर एकदम उजेलो छ्याङ्गै देखिरहेको छ यो हिउँले गर्दाखेरि। हिउँ पनि होइन, यसपालि चाहिँ यो कस्तो खाले हिउँ, आइस, पुरै आइस परेको छ, चिनी जस्तो फरर। यो नुन छर्ने आउनु चाहिँ आउँदै रहेछ। तर यो बाटो बाटो चाहिँ यसरी सोरिदिन्छ। यसरी सोर्दै त रहेछ नि, तर के गर्नु, यसरी नुन पनि छरिराखेको छ, हिउँ पनि सोरिराखेको छ है।